दुईटा प्याटर्न, ट्राइङ्गल अनि च्यानललाई हामीले हेर्नेछौँ। ट्राइङ्गल भनेको एउटा यस्तो प्याटर्न हो, one of very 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 few pattern होइन, फ्यु प्याटर्न जसलाई चाहिँ मैले फ्यु प्याटर्न भन्दा पनि यसैको वरिपरि बसेर ट्रेड लिने म होइन, मेरो आफ्नै ट्रेडिङ स्ट्राटेजी पनि यो ट्राइङ्गल जुन यहाँ माथि देख्नु भएको छ नि, एसेन्डिङ ट्राइङ्गल, यसलाई अनि यसलाई हेरेर ट्रेड लिने मध्येको एकजना चाहिँ म पनि हुँ होइन। सो अब प्याटर्नको थोरै म यता जानुभन्दा अगाडि चाहिँ प्याटर्नको इम्पोर्टेन्स हाइलाइट गराउन चाहन्छु कि हजुरहरूलाई। प्याटर्न भने चाहिँ अस्ति हामीले क्यान्डलस्टिक पनि गऱ्यौँ होइन, क्यान्डलस्टिक हेर्नु भएको छैन त्यसले गएर हेर्नुहोस् है। क्यान्डलस्टिक गरिसकेपछि चाहिँ त्यो क्यान्डलस्टिक भनेको एउटा एउटा क्यान्डलले गरेर बन्ने हो, प्याटर्न भनेको क्यान्डलको पनि कम्बिनेसनले बन्ने हो क्या। सो प्राइस एक्सनमा एकदम क्रुसियल रोल क्या, क्रुसियल रोल हुन्छ यो प्याटर्नको। अनि प्राइस एक्सनलाई हेरेर ट्रेड लिने धेरैजनाले यसलाई फलो गर्नुहुन्छ, प्याटर्न बेस्ड ट्रेडिङ गर्नुहुन्छ। So I'm one of them है। अनि यो प्याटर्न चाहिँ one of nearest and dearest to my heart भन्छु म चाहिँ है, एसेन्डिङ ट्राइङ्गल। अब ट्राइङ्गलमा चाहिँ हामीले के भनेर हेर्छौँ, अब ट्राइङ्गलमै जाउँ, धेरै केही नभनिकन। ट्राइङ्गलमा जाँदाखेरि तिनवटा टाइपको ट्राइङ्गल हुन्छ, एसेन्डिङ, डिसेन्डिङ, सिमेट्रिकल। यो अब ट्राइङ्गल भनेको कन्टिन्युएसन प्याटर्न हो क्या, यहाँ तलबाट आयो, यहाँ यो बनायो, अनि अब यो माथि जाने, अब यो कन्टिन्यू ट्रेन्ड चाहिँ माथि नै जान्छ, यहाँ थोरै रेस्ट लिएको भन्ने जस्तो हिसाबको बुझाउँछ कि यसले। अनि यहाँ मध्ये एसेन्डिङ ट्राइङ्गल, डिसेन्डिङ ट्राइङ्गल र सिमेट्रिकल ट्राइङ्गल मध्ये हाम्रो नेप्सेको कन्टेक्स्टमा है, नेप्सेको कन्टेक्स्टमा सबैभन्दा बेस्ट ट्राइङ्गल भने कुनै होला त भन्ने कसैलाई थाहा छ भने एकचोटि ह्यान्ड रेज गरेर भनिदिनुहोस् न। Best pattern to trade supply demand पर्सपेक्टिभबाट, त्यो किन भनेर म एकैछिनमा एक्सप्लेन गरि नै हाल्छु। ल, तिनवटा ट्राइङ्गल मध्ये बेस्ट प्याटर्न कुन होला त भनेर एकचोटि गेस गरौँ न हामीले। हजुरहरूले डाइरेक्टली भन्न पनि सक्नुहुन्छ, डाइरेक्टली च्याटमा लेख्न पनि सक्नुहुन्छ है। यो एसेन्डिङ छ, सिमेट्रिक छ अनि डिसेन्डिङ छ, तिनवटा मध्ये बेस्ट प्याटर्न।
एसेन्डिङ होला सर।
एसेन्डिङ होला सर।
एसेन्डिङ भन्नुभयो। हाम्रो अरू सरहरू, सर म्यामहरूको?
Symmetrical triangle sir.
Symmetrical triangle पनि भन्नुभयो। अरू? ल ठिकै छ। अब डिपेन्डिङ अपन the trader होइन, अनि सप्लाई डिमान्डको पर्सपेक्टिभबाट प्याटर्न फर्मेसन हुन्छ। प्याटर्न फर्मेसन कसरी हुन्छ? सप्लाई एन्ड डिमान्ड भएर प्याटर्न फर्मेसन हुन्छ कि सप्लाई एन्ड डिमान्डको फोर्सेसले एक्ट गरेर प्याटर्न फर्मेसन हुन्छ। अब यहाँनिर चाहिँ एसेन्डिङ ट्राइङ्गल, डिसेन्डिङ ट्राइङ्गल अनि सिमेट्रिकल ट्राइङ्गलमा सबैभन्दा राम्रो, हामी त माथि माथि गयो भने पैसा कमाउने ठाउँमा छौँ नि त नेपालमा भने, सो त्यो हिसाबले चाहिँ सबैभन्दा बेस्ट प्याटर्न भने चाहिँ यो एसेन्डिङ ट्राइङ्गल भन्छौँ कि हामीले। अब यसलाई किन भनेर म एक्सप्लेन गर्छु है त। एसेन्डिङ ट्राइङ्गल हाम्रो कस्तो टाइपको प्याटर्न हो हेरौँ है त। यसको स्ट्रक्चर, यहाँबाट डिमान्ड आयो, माथि बढ्यो, यहाँ चाहिँ कुनै एउटा रेजिस्टेन्स लेभल थियो होला अथवा यहाँ केही भएर सप्लाई आयो, सप्लाई आएर यहाँ तल झऱ्यो, झर्दाखेरि एउटा कुनै पोइन्टबाट, यो पोइन्टबाट चाहिँ माथि गयो, यो माथि गयो होइन त। माथि गइसकेपछि यसरी माथि गयो, माथि गइसकेपछि के भयो, फेरि यो रेजिस्टेन्समा पुगेर चाहिँ एउटा एकदम रेजिस्टेन्स छ, यसलाई पुगेर फेरि तल झऱ्यो। अब यहाँनिर नोटिस गर्नुपर्ने कुरा के छ भने यो लो हेर्नु त यहाँ छ, यो लो हेर्नु त यहाँ छ। मानौ यो -10% थियो भने यो चाहिँ 6% मात्र हुनसक्छ कि। यो के भयो यहाँनिर कम घट्यो, कम घट्नुको अर्थ के हो त, सप्लाई कम आयो, माथि त्यही लेभलमा पुग्यो हो नि, यही लेभल हो, यही लेभलबाट झर्दा के भयो त, धेरै तलसम्म यहाँसम्म झरेन भन्नुको अर्थ चाहिँ सप्लाई कम आयो यसमा। नम्बर 1 पोइन्ट है, नम्बर 1 पोइन्ट सप्लाई कम, ए हाइलाइटर भएछ, ओके एकैछिन, सप्लाई कम आयो, सप्लाई कम आयो भने के भयो त, अब सप्लाई कम आएपछि के हुन्छ, फेरि डिमान्ड आयो, डिमान्ड आएपछि माथि पुग्यो, अब यो माथि पुगिसक्यो, माथि पुगिसकेपछि यहाँ माथिबाट फेरि सप्लाई आयो, त्यो रेजिस्टेन्स त छ नि त, फेरि सप्लाई आयो, सप्लाई आउँदा फेरि अर्कोचोटि हेर्ने हो भने यहाँसम्म पुगेन, अझ कम सप्लाई आयो भनेपछि एउटा हामीले अब इमेजिन गरौँ क्या, एउटा टावललाई चाहिँ हामीले पानीमा चोबल्यौँ अथवा कुनै कपडालाई पानीमा चोबल्यौँ भने एकचोटि निचर्दा धेरै पानी झर्छ, सुरुचोटि निचर्दा धेरै पानी झर्छ, धेरै सप्लाई आयो, सेकेन्डचोटि निचर्दा त्यो पहिलेको भन्दा अलिक कम पानी झर्छ, अलिक कम सप्लाई आयो। थर्डचोटि निचोर्दा अझै कम पानी झर्छ, फोर्थचोटि त्योभन्दा अझै अझै कम झर्छ क्या। अनि फाइनल्ली जब सप्लाई ड्राई आउट भइसक्छ नि, तब यहाँबाट निस्केपछि यो यसले ब्रेकआउट गरेपछि यसले एउटा एक्सप्लोजिभ मुभ दिने पोटेन्सियल राख्छ। ओके, यहाँनिर अब हामीले हेर्ने हो भने एउटा कुरा रेजिस्टेन्स त यहाँ दुई तिनचोटि यहाँ रेजिस्टेन्स त राम्रो रेजिस्टेन्स छ नि त भन्ने पनि सकिन्छ। अर्को कुरा के गर्दैछ यसले, सप्लाई ड्राई आउट हुँदैछ भनेर हेर्दैछौँ भने यो रेजिस्टेन्सलाई चाहिँ तपाईँहरूले एउटा वालको रूपमा हेर्नुहोस् क्या। यो एउटा वाल छ यहाँनिर, वाललाई एकचोटि यहाँ चाहिँ अब प्राइसले गर्दा त्यसलाई हिट गर्दैछ भने के भनेर सोच्नुहोस् भने एकचोटि प्राइसले हान्यो भनेको वाललाई चाहिँ एकचोटि हामीले हम्मरले ठोक्यौँ कि अथवा केहीले ठोक्यौँ होइन, सेकेन्डचोटि हिट गर्यो फेरि दोस्रोचोटि ठोक्यौँ कि, अब यो बिस्तारै बिस्तारै कमजोर हुँदै गयो क्या यो वाल चाहिँ, यो रेजिस्टेन्स कमजोर हुँदै गयो किनभने यहाँको सप्लाई सकिँदैछ क्या। अनि थर्डचोटि हिट गऱ्यौँ, थर्डचोटि हिट गऱ्यौँ भने के भयो, अझै कमजोर भयो, त्यहाँ क्र्याक आउनु थाल्यो। फोर्थचोटि हिट गऱ्यौँ, अब चाहिँ एकदम नाजुक स्थितिमा पुग्यो। फिफ्थचोटि हिट गर्दाखेरि अब यो चाहिँ भत्केर जाने चान्सेस छ क्या। सो दुईवटा कन्सेप्ट्सहरू हामीले यहाँ सप्लाई ड्राई आउट भइरहेको, बायर्सहरूले जितिरहेको, अनि एउटा जुन रेजिस्टेन्स जहाँबाट सप्लाई आएको थियो त्यहाँ चाहिँ त्यो सप्लाईको जोन चाहिँ कमजोर हुँदै गएको भन्ने कुरा हामी बुझ्छौँ क्या। त्यो सप्लाईको जोन कमजोर भएर नै यो कम कम तलसम्म झरे हो कि एक्चुली है। यो कन्सेप्ट हामी हजुरहरू सबैजनाले बुझ्नुभयो, यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है। बुझ्नु भएको छैन भने यसमा अहिले भनिहाल्नुहोस्, बुझ्नुभयो, ठिक छ। अब एसेन्डिङ ट्रायङ्गलमा त्यसरी चाहिँ सबैभन्दा बेस्ट भयो। अब त्यसलाई चाहिँ कम्पेयर गरौँ है, कम्पेयर गरौँ सिमेट्रिकलसँग कम्पेयर गरौँ। सिमेट्रिकलसँग कम्पेयर गर्दा के देख्यौँ हामीले, यहाँबाट डिमान्ड आयो माथि गयो, फेरि सप्लाई आयो फल भयो। डिमान्ड आएर माथि जाँदाखेरि, यहाँ माथि जाँदाखेरि टुप्पैसँग पुगेको थियो, यहीँ माथिसम्म पुगेको थियो, रेजिस्टेन्स लेभल यसको यहीँसम्म पुगेको थियो, यो लेभलसम्म पुगेको थियो, यो लेभलसम्म पुगेको थियो। तर यहाँ चाहिँ त्योभन्दा तलैबाट सप्लाई आयो भनेपछि सप्लाई अझै स्ट्रङ्गर रहेछन् भन्ने देखियो। अनि फल भयो, त्यत्रो तलसम्म त पुगेन तर धेरै डिफ्रेन्स पनि छैन। अनि फेरि माथि गयो, त्यो माथिको हाईसम्म नपुगिकनै सप्लाई आयो क्या, फेरि अलिकति तलसम्म आयो। भन्नुको अर्थ यहाँ बायर्स पनि छन्, सेलर्स पनि छन्, यो चाहिँ एक खालको ब्यालेन्स्ड पोजिसनमा छ। अनि यता यहाँबाट चाहिँ जतापट्टि ब्रेकआउट गर्छ, यतापट्टि ब्रेकआउट, यतापट्टि चाहिँ हामी ब्रेकडाउन पनि भन्छौँ, तलतिर झरे, यतापट्टि ब्रेकआउट गऱ्यो भने यतापट्टि जान्छ, तलतिर झऱ्यो भने तलतिर जान्छ भन्ने एउटा अजम्सन हुन्छ यसमा चाहिँ सिमेट्रिकल ट्रायङ्गलमा। सो बेस्ट प्याटर्न हाम्रो लागि according to demand and supply भन्ने चाहिँ यो हुन्छ। यसको मतलब यो होइन कि यो फेल नै हुन्छ भन्ने पनि होइन, अनि यसको मतलब यो चाहिँ यो सिमेट्रिकल ट्रायङ्गल चाहिँ जहिले त्यस्तो राम्रो हुँदैन भन्ने पनि होइन। सो हरेक ट्रेडको आउटकम फरक हुनसक्छ, बट यसलाई धेरैचोटि मल्टिपल्स अफ टाइम रिपिट गरियो भने चाहिँ होइन, मल्टिपल्स अफ टाइम रिपिट गरियो भने यो एसेन्डिङ ट्रायङ्गलको प्रोभाबिलिटी चाहिँ बढी हुन्छ जित्ने भनेर भनौँ न हामी। अनि अब आयौँ डिसेन्डिङ ट्रायङ्गलमा। यहाँ चाहिँ के भइरहेछ, सपोर्ट लेभलमा आउँछ, उठ्न खोज्छ, फेरि माथि जान्छ, सप्लाई आउँछ, फेरि आयो तल सपोर्ट लेभलसम्मै आइपुग्यो, सप्लाई भेट्छ भन्ने बुझौँ यहाँबाट होइन। अनि डिमान्ड विक भइरहेछ क्या, डिमान्ड विक सप्लाई बढी, डिमान्ड विक सप्लाई बढी देखिरहेको छ यहाँ चाहिँ, किनभने माथि जाँदा सप्लाई आयो, तलबाटै सप्लाई आयो, अझै तलबाट सप्लाई आयो भनेपछि अनि यसले चाहिँ डिमान्डलाई टेस्ट गर्दैछ यहाँ होइन, डिमान्डलाई टेस्ट गर्दैछ मेनली। अब यो सपोर्ट जोन भत्काएपछि यो तल जान्छ भन्ने अजम्सन हुन्छ होइन। अर्को यसमा चाहिँ यो मैले प्याटर्नलाई एक्सप्लेन गरिसकेँ, यो प्याटर्नमा केही कन्फ्युजन छ भने हजुरहरूले भन्नुहोस् है। यहाँ चाहिँ अब जस्तो चस्माको लेन्स जस्तो छ नि, यसलाई चाहिँ हामीले अब आफ्नो चस्माको लेन्स बनाएर हाल्नु पऱ्यो कि यो देख्ने बित्तिकै ठ्याक्कै रिकगनाइज हुने हुनु पऱ्यो क्या हामी, यदि यसको बेसमा ट्रेड गर्नेछौँ हामीले भने। यो चाहिँ ट्रेडेबल कुराहरू हो। क्यान्डल स्टिक है, म पर्सनली के भन्छु भने क्यान्डल स्टिक भन्दा मेरो personal opinion candle stick is very good concept, तर त्यसकै बेसिसमा बाई गर्नको लागि चाहिँ अलिकति मोर रिलायबल हुँदैन। इभन यो प्याटर्न भन्छ नि, प्याटर्न भनेको मोर रिलायबल कन्सेप्ट हो क्या, हामीले रिलायबली ट्रेड गर्न सक्छौँ। अनि यो एसिमेट्रिक लेभरेज एउटा टर्म छ, त्यो टर्म एकदम इम्पोर्टेन्ट टर्म हो, अनि त्यो पनि हामीले यसमा भेट्छौँ। त्यो भने के हो, म अहिले सेटअप एक्सप्लेन गर्दाखेरि भन्छु है। यो चाहिँ एकदम रिलायबल ट्रेडिङ प्याटर्न हो क्या। यसको मतलब यो होइन कि फेलै हुँदैन, बट एकदम कम रिस्कमा हाई रिवार्डको पोटेन्सियल राख्ने प्याटर्न भयो यो चाहिँ। ओके, अब यसमा चाहिँ केही अप्ठ्यारो लागेको अथवा नबुझेको, कन्फ्युज भएको केही छन् भने हजुरहरूले भन्नुहोला, नभए म यो अगाडि बढेँ है त। केही छन् त यसमा? छैनन् जस्तो लाग्यो है। अब ट्राइङ्गललाई हामीले चाहिँ ट्रेडिङ स्ट्राटेजिज भनेर हामी हेर्छौँ होइन। ट्रेडिङ स्ट्राटेजिजमा मैले ट्राइङ्गलको अघि एउटा इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ यो ट्राइङ्गल कहिले पनि फारिएको हुँदैन है, एकै ठाउँतिर यसरी खुम्चेर गएको हुन्छ ल, खुम्चेको हुन्छ, कन्सोलिडेट भएको हुन्छ। यो साइडबाट खुम्चिँदै खुम्चिँदै जाँदैछ, यहाँ खुम्चेको छ है। सो यो खुम्चिने खालको चाहिँ यो कन्भर्ज हुने प्याटर्न हुन्छ है ट्राइङ्गल भनेपछि। इम्पोर्टेन्ट कुरा नोट गर्नुपर्ने। अब ट्राइङ्गललाई कसरी आइडेन्टिफाई गर्ने त हामीले भन्दाखेरि यो दुईवटा लाइन हुन्छ। अब मैले एसेन्डिङ ट्राइङ्गलमा हजुरहरूलाई भन्छु है त। यहाँ चाहिँ के हुन्छ भने तल आयो माथि गयो, तल आयो माथि गयो, तल आयो माथि गयो, फाइनली जब सानो एरियामा पुग्छ तब सप्लाई ड्राई आउट भइसकेको हुन्छ अनि डिमान्डले जितेर चाहिँ माथि जाने हो भने यहाँ चाहिँ यो माथिको रेजिस्टेन्स लाइन भन्न मिल्यो, तलको सपोर्ट ट्रेन्ड लाइन भन्न मिल्यो। यसमा चाहिँ at least 2 to 3 times, 2 to 3 times चाहिँ यो बाउन्स भएको हुनुपर्छ, यहाँ टच भएको हुनुपर्छ होइन। अनि जेनेरली ब्रेकआउट भने थर्ड फोर्थ टाइम उसमा चाहिँ हुने हो, थर्ड अथवा फोर्थमा यसै 1 2 यो कन्ट्र्याक्सन भन्छौँ कि हामी, अझै यसलाई कन्ट्र्याक्सन भन्छौँ। यो कन्ट्र्याक्ट हुँदै गएको बेला चाहिँ इभन यसमा चाहिँ यो फर्स्टचोटि झऱ्यो, फर्स्टचोटि कन्ट्र्याक्ट भयो, सेकेन्डचोटि झऱ्यो, सेकेन्डचोटि कन्ट्र्याक्ट भएको हो, यो यहाँनिर भन्न मिल्यो। थर्डचोटि झऱ्यो, थर्डचोटि कन्ट्र्याक्ट भएको हो। थर्ड अथवा फोर्थ टाइममा चाहिँ यो जेनेरली फोर्थ कन्ट्र्याक्सनमा चाहिँ यो ब्रेक लिन्छ भन्ने अजम्सन हुन्छ है यसमा। बेस्ट भने थर्ड अथवा फोर्थ, फर्स्ट सेकेन्डमा पनि हुन त हुन्छ, सानो सानो ट्राइङ्गल छ भने हुनसक्छ, बट ठुलो ठुलो ट्राइङ्गलहरूमा चाहिँ त्यो प्राइस अझै भोलाटाइल नै हुन्छ क्या। त्यही भएर हाम्रो इन्ट्रीको लागि चाहिँ थर्ड अथवा फोर्थ कन्ट्र्याक्सन जुन लिन्छ यसले, त्यसमा चाहिँ बेस्ट हुन्छ। अब यसको ट्रेडिङ स्ट्राटेजी मैले भन्छु हजुरहरूलाई। यो माथिको रेजिस्टेन्स लाइन छ नि, जब यसले ब्रेक गर्छ तब ट्रेड लिने हो ट्राइङ्गलमा, ठ्याक्कै ट्राइङ्गलमा है। जब ब्रेक गर्छ माथिको रेजिस्टेन्स लाइन तब ट्रेड लिने हो। अनि यसको स्टप लस हामी कहाँ राख्ने त भन्दाखेरि यहाँ तल यसको रेजिस्टेन्स हुन्छ, सरी सपोर्ट हुन्छ नि, यो लास्ट कन्ट्र्याक्सनको सपोर्ट हो, यो जोनमा हामी राख्छौँ। अथवा ट्रेन्ड लाइनमा राख्न पनि सक्नुहुन्छ हजुर, यो ट्रेन्ड लाइन जुन गइरहेको छ त्यसमा पनि राख्न सक्नुहुन्छ। टार्गेट अब जेनेरली यो डिप जुन हुन्छ फर्स्ट कन्ट्र्याक्सन, त्यसको चाहिँ डेप्थ नापेर हामी टार्गेट लिने गर्छौँ यसमा चाहिँ। यो जुन फर्स्ट कन्ट्र्याक्सन यहाँनिरदेखि यहाँनिरको छ नि यो कन्ट्र्याक्सन हो, यसको डेप्थ चाहिँ कति पर्सेन्ट छ त त्यसलाई यहाँबाट मेजर गरेर यसरी हामी टार्गेट राख्छौँ है। ल, अब यो ट्रेडिङ स्ट्राटेजी पनि मैले एक्सप्लेन गरिसकेँ, यसमा केही कन्फ्युजन्सहरू छन् त हजुरहरूको यो एसेन्डिङ ट्राइङ्गलमा है। अब डिसेन्डिङ ट्राइङ्गलमा त हामीले ट्रेड गर्ने कुरा भएन नेपाली मार्केटमा, बट यसको ठ्याक्कै उल्टो, यो सपोर्ट लाइनलाई ब्रेक गर्दाखेरि यदि सेल यो सर्ट गर्ने अप्सन छ भने यहाँ सर्ट गर्ने हो सपोर्टको लाइनलाई ब्रेक गर्दाखेरि। अनि सिमेट्रिकल ट्राइङ्गलमा चाहिँ के हुन्छ भने, अब सिमेट्रिकल ट्राइङ्गल र एसेन्डिङ ट्राइङ्गलको एउटा मेजर डिफ्रेन्स म हजुरहरूलाई भन्छु है त। सिमेट्रिकल ट्राइङ्गल र एसेन्डिङ ट्राइङ्गलमा के छ भन्दाखेरि अलिक यस्तो, सिमेट्रिकल ट्राइङ्गलको पनि यो लाइन ब्रेक गर्दाखेरि यो ट्राइङ्गलको ट्रेन्ड लाइन छ नि, हो यो ब्रेक गर्दाखेरि हामी इन्ट्री गर्ने हो। वाइल एसेन्डिङ ट्राइङ्गलले चाहिँ सबै रेजिस्टेन्स आफूभित्र भएको सबै रेजिस्टेन्स चाहिँ ब्रेक गरिसकेका हुन्छ, अनि यहाँभन्दा माथि रहेको यतापट्टि रहेको रेजिस्टेन्स यतापट्टि रहेको रेजिस्टेन्सलाई ब्रेक गर्नमा यहाँ यो जुन स्क्विज हुँदाखेरि यसले पावर बटुल्छ भन्छौँ कि हामी, यसले चाहिँ स्क्विज हुँदाखेरि एउटा स्प्रिङ टाइपको इफेक्ट, एउटा स्प्रिङलाई दबायौँ भने अनि छोडिदियौँ भने फुत्त उफ्रेर जान्छ नि, त्यस्तै हुन्छ कि यहाँ पनि। यो एकै ठाउँमा कन्सोलिडेट भयो, एकै ठाउँमा जोनमा बस्यो भने चाहिँ यसले पावर एउटा एकुमुलेट गरे हुन्छ क्या। त्यो पावर चाहिँ यसले कहाँबाट अब यो कन्ट्र्याक्सनबाट निस्किसकेपछि चाहिँ त्यो पावरले निस्किने हो क्या यो। अनि एकदम ऱ्यापिड ऱ्यालीहरू आउने चान्सेसहरू हुन्छ यस्तो ठाउँमा चाहिँ, यहाँ निस्केको बेलामा चाहिँ। त्यो हुनाले अब हामी के हेरौँ भने यो यहाँभित्रको जुन कन्ट्र्याक्सन, यो एसेन्डिङ ट्राइङ्गल जुन छ नि, यसले चाहिँ एउटा पावर जम्मा गरेको चाहिँ यहाँ माथि भएका रेजिस्टेन्सहरूलाई, यहाँ माथितिर भएका रेजिस्टेन्सहरूलाई ब्रेक गर्नलाई त्यो पावर लाउँछ। तर सिमेट्रिकल ट्राइङ्गल के छ भने हेरौँ है त। सिमेट्रिकल ट्राइङ्गलमा चाहिँ यो बन्यो, यो बनिसकेपछि यसले माथि नै जाँदैन भन्ने त होइन, तर यहाँबाट ब्रेकआउट दिइसकेपछि यो एउटा रेजिस्टेन्स यसले पार गर्नुपर्छ कि यहाँ आएर यसले रेजिस्टेन्स लिने, फेरि यहाँ आएर यसले रेजिस्टेन्स लिने भयो भने धेरै ठुलो मुभ चाहिँ यसमा योभन्दा, यो कम्पेयर टु यो दुइटामा चाहिँ यो एसेन्डिङ ट्रायङ्गलभन्दा सिमेट्रिकल ट्रायङ्गलको मुभ चाहिँ धेरै ठुलो नहुन सक्छ, किनभने यसले आफ्नै हाइयरलाई चाहिँ ब्रेक गर्नको लागि त्यो उसले स्टोर गरेको जुन इनर्जी छ नि त्यसलाई चाहिँ खर्च गर्नुपर्ने हुन्छ क्या। वाइल यो एसेन्डिङ ट्रायङ्गलले चाहिँ यहाँभन्दा माथि रहेका रेजिस्टेन्सहरूलाई चाहिँ ब्रेक गर्नलाई टाइम लाउँछ, त्यो इनर्जीलाई चाहिँ त्यसमा युज गर्छ अझ माथि माथिको रेजिस्टेन्सलाई ब्रेक गर्नलाई। सो हजुरहरूले बुझि नै हाल्नुभयो होला। अब यो स्टप लस पनि सेम कन्सेप्ट, ट्रेन्ड लाइन अथवा यो लोलाई लिने हो, यसमा पनि ट्रेन्ड लाइन अथवा लोलाई लिने हो, हाइट सेम गरी नै मेजर गर्ने हो है। यसमा केही क्वेसन्स क्वेरिजहरू छन् त हजुरहरूको? ट्रायङ्गल हामीले लगभग लगभग सक्यौँ।
नितेश सर, नितेश सर, यो how to identify ट्रायङ्गलको यो थर्ड पोइन्ट छ नि, breakout happens before reaching the apex two third point of the triangle भनेको यो यसलाई अलिक क्लियर बनाइदिनु न।
हजुर हजुर हजुर, ओके ओके। ब्रेकआउट भनेको चाहिँ यो एपेक्स भने यसरी लिउँ, यो हाम्रो एउटा ट्रायङ्गल छ होइन, यो हाम्रो ट्रायङ्गल छ, यहाँनिर चाहिँ यो ट्रायङ्गल छ। यो ट्रायङ्गललाई अब हामीले नापौँ क्या। अब यो चाहिँ सानो एकदम स्क्विज भएको पार्ट भने चाहिँ एपेक्स भयो, यता चाहिँ हाम्रो बेस, यसलाई बेस भन्ने, यो होललाई नै बेस भनिन्छ होइन। यतापट्टि चाहिँ हाम्रो अलिकति वाइडर एरिया छ, यतापट्टि चाहिँ अलिकति खुम्चेको एरिया छ। हाम्रो ट्रायङ्गलको ब्रेकआउट भने चाहिँ यसो गऱ्यो अनि यहाँबाट स्वाट्टै गयो भने यो ट्रायङ्गल हो त होइन, यसरी खुम्चेर सानो सानो भयो अनि यो ट्रायङ्गलको चुच्चोतिर पुगेर बल्ल ब्रेकआउट दियो भने चाहिँ यसलाई ट्रायङ्गल भनिन्छ क्या हामीले। यो एपेक्सको जुन एपेक्स भनेर लेखेको छ नि, यो खुम्चेको पोइन्ट हो, त्यो खुम्चेको पोइन्ट नियरी गएर चाहिँ यसले ब्रेकआउट दिन्छ भनेको हो कि, बुझ्नुभयो?
बुझियो सर, बुझ्न, तर 2/3 पोइन्ट भनियो नि, त्यो यसो त्यो डायग्राम हेर्दा चाहिँ 2/3 देखिँदैन, एकदम छेउमै गएर एपेक्सको नजिक नजिक गएर ब्रेकआउट भएको हो कि भन्ने बुझिन्छ।
ए यसलाई 2/3 भन्ने ठ्याक्कै चाहिँ देखिँदैन, यसलाई चाहिँ 2/3 पोइन्ट भन्दाखेरि पनि यसको नजिक गएर ब्रेकआउट दिन्छ भनेर बुझ्नुहोस् न अहिलेको लागि।
ठिक छ, हस्, thank you.
ल ओके, हामी अब नेक्स्टमा मुभ गर्दा हुन्छ त। यो ट्रायङ्गलको भोल्युमको बारेमा अब थोरै छ अनि हामीले ट्रायङ्गल सक्छौँ है। ट्रायङ्गल चाहिँ जेनेरल्ली राम्रो भोल्युमको हामीले अस्ति प्राइस एक्सन एन्ड भोल्युममा पनि भनेका थियौँ होइन। प्राइस एक्सन एन्ड भोल्युममा भन्दाखेरि यो घट्दाखेरि कम भोल्युम हुनु पऱ्यो, बढ्दाखेरि बढी भोल्युम हुनु पऱ्यो। अनि बेस्ट एउटा दुईवटा है, एउटा होइन दुईवटा क्यारेक्टरिस्टिक्स म हजुरहरूलाई भन्छु। यो बढ्दाखेरि बढी भोल्युम अनि घट्दाखेरि कम भोल्युम भन्ने त हामीलाई थाहा छँदै नै छ। ट्रायङ्गलमा स्पेसिफिक भएर है, ट्रायङ्गलमा स्पेसिफिक भएर हामीले हेर्दाखेरि चाहिँ यो जुन छ, यो जुन ब्रेकआउट लिने बेलाको पोइन्ट छ नि, ब्रेकआउट लिने बेलाको पोइन्टमा हजुरहरूले एउटा फर्स्ट भनेको ब्रेकआउट लिनुभन्दा अगाडि यो जुन लास्ट कन्ट्र्याक्सन छ नि, यो लास्ट फल छ, यो लास्ट फलमा चाहिँ ओभरअल बेसको नै, ओभरअल ट्रायङ्गलको नै सबैभन्दा कम भोल्युम आयो भने सप्लाई चाहिँ एकदमै थोरै, एकदमै थोरै रहेछ भन्ने बुझ्छौँ। सो सबैभन्दा राम्रो क्वालिटी भएको अथवा राम्रो क्यारेक्टरिस्टिक्स देखाउने क्यान्डलको चाहिँ यो जुन पार्ट हुन्छ नि, यो पार्टमा नोटिसेबली अरू ठाउँभन्दा भोल्युम कम हुन्छ। अब यसलाई हामी चार्टमै पनि हेरौँला। अनि जब यो ब्रेकआउट दिन्छ नि एकदम मजाले स्पाइक दिन्छ, किनभने यो ब्रेकआउट भोल्युममा स्पाइक है एकदम ठुलो ठुलो भोल्युम आउने गर्छ, किनभने यो पोइन्ट भने यस्तो पोइन्ट सानो पोइन्ट हुन्छ, यहाँ 5-6% पोइन्ट हुन्छ, रेन्ज हुन्छ, त्यसमा चाहिँ धेरैभन्दा धेरै किता चाहिँ बाई गर्न खोजिन्छ क्या। सो त्यहाँ चाहिँ भोल्युम स्पाइक हुन्छ। अब यो दुईवटा मैले क्यारेक्टरिस्टिक्स हजुरहरूलाई भनिसकेँ। थोरै लिमिटेसन्सहरू केही छन् होइन, सबैको राम्रै राम्रो मात्र त हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ के कहिलेकाहीँ के, यो हरेक प्याटर्नको आफ्नै प्रोज अनि कन्स छन्, हरेक स्ट्राटेजीको आफ्नै प्रोज अनि कन्स छन्। कुनै पनि एउटा स्ट्राटेजी जुनले चाहिँ सबै ठाउँमा सबैभन्दा राम्रो सुपिरियर भन्ने काहीँ पनि हुँदैन होइन। सो यसको एक दुईवटा लिमिटेसन ट्रायङ्गलको पनि छन्।
ट्रायङ्गलको लिमिटेसन भनेको चाहिँ यस्तो ठाउँहरूमा फल्स ब्रेकआउटहरू चाहिँ कमन हुन्छ, फल्स ब्रेकआउटहरू धेरै दिन सक्छ यसले। अनि यो सिमेट्रिकल ट्रायङ्गलमा चाहिँ ठ्याक्कै कतापट्टि जान्छ भन्ने डाइरेक्सन चाहिँ अगाडि नै हामीलाई थाहा हुँदैन, प्रेडिक्ट गर्न अलिकति भन्न गाह्रो हुन्छ। अनि यो ब्रेकआउट दिँदाखेरि चाहिँ भोल्युमको राम्रो कन्फर्मेसन चाहिने हुन्छ हामीलाई। ल, यसमा केही कन्फ्युजन्सहरू छन् या छैनन्? अब हामी यो ट्रायङ्गलमा जान्छौँ। अब ट्रायङ्गलमा जाँदाखेरि चाहिँ हजुरहरूलाई मैले यहाँ एक दुईवटा कुरा अघि भनेको कुराहरू नोटिस गराउँछु है त। इक्जाम्पलमा यहाँथि बढ्यो, यहाँनिर यो सप्लाई भयो क्या, यो सप्लाई भएर यहाँ यसरी कन्सोलिडेट भएको, यही क्रममा ट्रायङ्गल पनि फर्मेसन गरेको छ, ट्रायङ्गल पनि फर्मेसन गरेको छ। अब तपाईँहरूले हेर्नुहुन्छ भने यो जुन ठाउँ छ, यो जुन ठाउँ भनेको यो ठाउँ हो, यो ठाउँमा चाहिँ भोल्युम कम हुनुपर्छ। अझ यो जुन सेकेन्ड फल छ नि, यो सेकेन्ड फलमा हेर्नु त कति कम भोल्युम छ। सो यो राम्रो क्वालिटिजहरू हो है। अनि यहाँ ब्रेकआउट गर्दाखेरि नोटिसेबली यो ठाउँको ब्रेकआउटमा राम्रो भोल्युम हुन्छ। ओके, यो ठाउँको भोल्युम चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने हो। ल, अब फेरि यो प्याटर्नले चाहिँ सधैँ सक्सेसफुल हुन्छ भन्ने पनि हुँदैन। यसरी हेर्नु त यहाँ पनि माथि ब्रेकआउट दिएर फेरि यस्तो त गऱ्यो नि त होइन। अब यहाँनिर हजुरहरूलाई यो टार्गेट कसरी राख्ने भनेर पनि सिकाएको छ। यहाँनिर यो डेप्थ नापेर यसको यति माथिसम्म हामीले टार्गेट राख्न सक्थ्यौँ भनेर भन्दा हो। अब नेक्स्ट पार्ट, नेक्स्ट इक्जाम्पलमा दिउँ है। यो डिसेन्डिङ ट्रायङ्गल भयो अथवा डिसेन्डिङ जस्तो ठ्याक्कै ठ्याक्कै डिसेन्डिङ भन्नु नि अलिकति स्लाइटली यो स्ल्यान्टेड छ ल। अब यसमा चाहिँ यसरी लिने अनि यसरी। अब यो जेनरली यसरी सपोर्ट जोनलाई यहाँ टेस्ट गरिराख्दाखेरि हामीले झर्दाखेरि त धेरै भोल्युम आउँदैन भन्छौँ नि, तर यसको ब्रेकडाउनमा पनि एकदम भोल्युम आएको देखिन्छ कि यो ठाउँमा भोल्युम हुन्छ प्रायः। हेर्नु त यहाँ यो भोल्युम हुन्छ क्या, यो ब्रेकआउटमा अथवा ब्रेकडाउनमा भोल्युम हुन्छ। अब यहाँनिर तपाईँहरूले हेर्नुभयो भने माथि बढ्दाखेरि चाहिँ अभियसली बढी नै भोल्युम छ। यसमा चाहिँ यो नोटिस हुने क्राइटेरिया है, घट्दाखेरि प्राय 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 स्टकहरूमा चाहिँ कम भोल्युम नै देखिन्छ प्राय स्टकहरूमा। स्टिल यो ब्रेक डाउन गर्दाखेरि चाहिँ यहाँ चाहिँ भोल्युम आउँछ यो डिसेन्डिङ ट्रायङ्गलको पनि। हामीले असेन्डिङमा चाहिँ हामीले अघि क्यारेक्टरिस्टिक्स भनिरहेको थियौँ नि, तर घट्दाखेरि चाहिँ प्राय प्राय स्टक सबैमा नै धेरै जसोमा भनौँ, धेरै जसोमा कम भोल्युम नै आउँछ। यहाँ पनि हेर्नुभयो भने घट्दाखेरि। अर्को एउटा सिमेट्रिकल रहेको छ। सिमेट्रिकलको अघि मैले जुन इक्जाम्पल दिएँ नि त्यसमा ठ्याक्कै फिट हुन्छ यो। यहाँ हेर्नुभयो भने यो जुन यहाँबाट यसले इनर्जी बचायो, इनर्जी बचाएर यो फर्स्ट रेजिस्टेन्स चाहिँ यसले यहीँ लियो क्या, यो जुन जोन छ नि, यो जोन मैले देखाइरहेको पोइन्ट गरिरहेको, यो रेजिस्टेन्स यहीँ लियो, सेकेन्ड रेजिस्टेन्स यहीँ लियो। त्यही भएर म्यासिभ मुभ दिनको लागि चाहिँ जुन एसेन्डिङ ट्रायङ्गलको जस्तो मुभ हुन्छ त्यस्तो मुभ दिनको लागि चाहिँ यसलाई अलिक गाह्रो पर्छ, किनभने यसकै यहीँ माथि आफ्नै लेभललाई यसलाई ब्रेक गर्न गाह्रो हुन्छ कि यो सप्लाई यस्तरी दिएर हुन्छ। ल ओके, अब हामी च्यानलभित्र जान्छौँ। च्यानलमा जानुभन्दा अगाडि हजुरहरूको केही क्वेसन्स क्वेरिजहरू छन् भने राख्दै राख्दै जानु होला है त।
हजुर सर, योभन्दा जस्ट अगाडि भन्नुभएकोलाई फेरि एकचोटि रिपिट गरिदिनु न। अनि त्यो एसेन्डिङको स्टप लस पनि एकचोटि।
ओके, एसेन्डिङको हामीले स्टप लस कहाँ राख्छौँ भनेर हजुरले भन्नुहुन्छ भने, ए मैले एसिमेट्रिक लेभरेजको कन्सेप्ट बुझाएको थिइनँ है।
हजुर।
एसिमेट्रिक लेभरेजको कन्सेप्टले मैले यहीँ बुझाइदिन्छु। ल, स्टप लस भनेको चाहिँ यसरी यो जुन लो छ नि यसमा राख्छौँ। अनि हामीले ट्रायङ्गल प्याटर्नमा चाहिँ यहाँबाट माथि जाँदा एकदम हाई पोटेन्सियल अनि स्टप लस चाहिँ एकदम थोरै पर्सेन्टेजको स्टप लस भेट्छौँ क्या यो पोइन्टमा। यसले जुन ब्रेकआउट गर्ने पोइन्ट छ नि यहाँ एकदम कम पर्सेन्टेजको स्टप लस हुन्छ यसलाई हेर्ने हो भने। सो थोरै पर्सेन्टेज रिस्कमा धेरै पर्सेन्टेजको हामीले रिटर्नको खोज्ने ठाउँ भनेर चाहिँ यो ट्याक्क ब्रेकआउटको पोइन्ट भयो क्या है। स्टप लस यसको ठ्याक्कै लोको मुनि राख्न सकिन्छ। हजुरले भन्नुभएको पोइन्टलाई कभर भयो है सर। ल अब हामी च्यानलमा जाउँ है त।
सर अलिकति योभन्दा जस्ट एकचोटि एक ब्यागको पनि अलिकति।
यो
हजुर, यहाँ के भन्नुभएको थियो अलिक बुझेन कि योभन्दा अगाडिको र यसको चार्टमा।
ओके, एसेन्डिङ ट्रायङ्गलमा चाहिँ यसरी माथि माथि यसको ट्रायङ्गलभित्रैको रेजिस्टेन्स हुँदैन नि त होइन।
सो ट्रायङ्गलभित्रै रेजिस्टेन्स नहुनाले उसले चाहिँ एकदम राम्रो अनि क्विक मुभ दिने प्रोभाबिलिटी हुन्छ क्या।
हजुर। ए हजुर, योभन्दा अगाडिको टाइपको चार्ट, योभन्दा यो वालाको चाहिँ अलिकति राम्रो मुभ आउनु सक्छ।
यहाँनिर राम्रो अनि क्विक मुभ, इभन दो यसले त ब्रेक गरेर यहाँ फेरि रिटेस्ट टाइम लगाएको छ, यहाँ फेरि कन्सोलिडेट गरेको छ होइन, तर मोर प्रोभाबिलिटी चाहिँ के हुन्छ भने यस्तो खालको क्विक मुभ दिने चाहिँ यो एसेन्डिङ ट्रायङ्गलमा चाहिँ मोर प्रोभाबिलिटी हुन्छ क्या, किनभने यसले यहाँ रेजिस्टेन्सहरूलाई चाहिँ बनाइसकेको हुन्छ कि आफूले माथि रेजिस्टेन्सहरूलाई चाहिँ यो ब्रेकआउटमै ब्रेक गरिसकेको हुन्छ क्या प्रायः।
ए हजुर।
तर हाम्रो सिमेट्रिकल ट्रायङ्गलमा के हुन्छ भने यहीँ माथितिर रेजिस्टेन्स भयो नि त यसको लागि त, त्यही भएर क्विक मुभमा चाहिँ अलिकति अप्ठ्यारो पर्छ क्या यसलाई। क्विक मुभ म्यासिभ मुभको लागि यहीँ रेजिस्टेन्स लिन्छ क्या यसले आफ्नै ट्रायङ्गलभित्र। सो यसलाई चाहिँ क्विक मुभ अनि म्यासिभ मुभको लागि चाहिँ अलिक अप्ठ्यारो पर्छ कि सिमेट्रिकल ट्रायङ्गल। सो बेस्ट ट्रायङ्गल चाहिँ हामीले एसेन्डिङ ट्रायङ्गल भन्छौँ। ल, अब हामी जाउँ च्यानलमा। च्यानल पनि एक खालको कन्टिन्युएसन प्याटर्न हो। कन्टिन्युएसन प्याटर्न यसलाई छोडेर भनौँ न, यसले चाहिँ जतातिर ब्रेक दिन्छ त्यतातिर जान्छ। तिनवटा टाइपको च्यानल हुन्छ त्यस अघिकै जस्तो, एसेन्डिङ, डिसेन्डिङ र horizontal channel sideways range bound भनिन्छ होइन। अब बुलिस बियरिस भन्ने पनि भयो एसेन्डिङ डिसेन्डिङलाई। च्यानलको चाहिँ अघि हाम्रो यो यस्तो थियो अघि चाहिँ, यो चाहिँ प्यारलल हुन्छ क्या, यो चाहिँ एउटा पोइन्टतिर जोडिन आउँछ, खुम्चिन आउँछ। यो च्यानल चाहिँ प्यारलल हुन्छ क्या, यो दुईवटा लाइनहरू प्यारलल हुन्छ च्यानलमा चाहिँ, यसमा चाहिँ एउटा पोइन्टतिर खुम्चिन आउँछ, डिफ्रेन्स है। ल, प्यारलल भनेको यो दुईवटा लाइन कहिले पनि टच हुँदैन, सेमतिर आउँदैन, स्ट्रेट हुन्छ यो होरिजोन्टल लाइन्सहरू होइन, सरी होरिजोन्टल होइन, यो अपसाइड अथवा यो अपसाइड गइरहेको अथवा डाउन साइड गइरहेको, यो होरिजोन्टल यसमा चाहिँ। अनि यो माथिकोलाई अप्पर ट्रेन्ड लाइन भनिन्छ, तलकोलाई लोवर ट्रेन्ड लाइन भनिन्छ होइन। यो स्विङ हाई र स्विङ लोहरूलाई चाहिँ यसले कनेक्ट गरे हुन्छ। यहाँ हेर्ने हो भने यो हायर हाई हायर लोको प्याटर्न बनाउँदै बनाउँदै गएको हुन्छ। यसमा चाहिँ यसले चाहिँ स्विङ हाई र स्विङ लोलाई कनेक्ट गरेको हुन्छ क्या यो दुईवटा पोइन्टले, यो स्विङ लो, यो स्विङ हाई, यो स्विङ हाई, यो स्विङ लो, यसरी कनेक्ट गरे हुन्छ च्यानलमा चाहिँ। अब यो च्यानललाई आइडेन्टिफाई गर्नको लागि एटलिस्ट यहाँ दुईटा पोइन्ट चाहिँ यहाँ एउटा दुईटा, एउटा दुईटा, यस्तो चाहिँ हामीले च्यानल आइडेन्टिफाई गर्नु पर्यो भने चाहिँ यसरी यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, दुईटा सपोर्टमा टच भएको, दुईटा रेजिस्टेन्समा टच भएको भनेपछि चाहिँ अब यहाँ टच भएर माथि गयो भने यहाँसम्म यो रेजिस्टेन्ससम्म जाला भनेर हामी भन्न सक्छौँ कि यो लाइनसम्म जाला भनेर भन्न सक्छौँ। च्यानल भनेको चाहिँ यसरी दुईटा पोइन्ट चाहिँ इच साइडमा हुनुपर्छ अनि लाइन्सहरू चाहिँ प्यारलल हुनुपर्छ अथवा नियरली प्यारलल हुनुपर्छ, एकदम प्यारलल टाइपको हुनुपर्छ। अब ठ्याक्कै प्यारलल नभेटिन सक्छ तर प्यारलल प्यारलल टाइपको हुनुपर्छ, एकदम क्लोज हुनुपर्छ भनौँ न। ल, च्यानल हजुरहरूले आइडेन्टिफाई गर्नुभयो त अब आइडेन्टिफाई गर्न सकिन्छ। अब साइकोलोजी भनौँ अथवा यसलाई चाहिँ मार्केटमा बायर्स सप्लाई डिमान्ड भनौँ, कस्तो हुन्छ त, कसरी एक्ट गरिरहेको हुन्छ यसमा भनेर चाहिँ भन्छौँ है त। यो च्यानल प्याटर्नमा चाहिँ बायर्स अनि सेलर्स एक टाइपको ब्यालेन्समा हुन्छन् कि, एकदम स्ट्रङ इम्ब्यालेन्स च्यानलभित्र क्रिएट भइहालेको हुँदैन। ब्यालेन्समा किन हुन्छन् भने यति यति झर्छ अनि माथि जान्छ, फेरि झर्छ अनि फेरि माथि जान्छ, फेरि झर्छ फेरि माथि जान्छ। त्यहाँ अघि चाहिँ एक खालको इम्ब्यालेन्स के देखिन्थ्यो एसेन्डिङ ट्रायङ्गलमा भने जति माथि जान्छ त्यति तल झर्दैन, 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 अनि यसरी ब्रेकआउट हुन्थ्यो। तर यो चाहिँ प्यारलल भएकोले लगभग लगभग उस्तै उस्तै हुन्छ कि यो एक खालको ब्यालेन्समा हुन्छ। किनभने यहाँ चाहिँ हेर्नुभयो भने हेर्नु त त्यति नै झरेको छ नि त, त्यति नै अलिकति यो मासतिरतिर फर्केको भएर यो अप ट्रेन्डमा देखिएको हो, तर बिचमा चाहिँ उति नै भइरहेको हुन्छ कि लगभग ब्यालेन्समा हुन्छ, जति बढ्छ त्यति झर्छ, जति बढ्छ त्यति झर्छ भइरहेको हुन्छ। बट स्टिल पनि एउटा अप ट्रेन्डमा गइरहेको हुन्छ यो चाहिँ, यो मासतिर फर्केको च्यानल है। अब यसमा चाहिँ हाम्रो यो सपोर्ट लाइनमा आइपुग्यो भने यहाँ चाहिँ पहिले पनि फर्क्या हो, यसले सपोर्टको पनि काम गर्छ भन्ने हुन्छ, धेरै पनि झरिसक्यो भन्ने होला। त्यही भएर यहाँ चाहिँ बायर्सहरू एक्टिभ हुन्छन्, बाई गरेर माथि पुर्याउँछन्। फेरि रेजिस्टेन्सको लाइन पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ सप्लाई आउँछ, सप्लायर्सहरू एक्टिभ हुन्छन् कि यहाँ चाहिँ सप्लाई दिनेहरू। अनि जब यो प्याटर्नलाई चाहिँ ब्रेक गर्छ नि यसले, मानौ यहाँ चाहिँ यस्तो गरेर चाहिँ अब यो तल आउनुको सट्टा यहीँबाट फर्केर यसरी माथि गयो भने यो ब्रेक गरेको ठाउँमा चाहिँ अब चाहिँ इम्ब्यालेन्स क्रिएट भयो भन्ने कुरा बुझ्छौँ कि हामीले। अब चाहिँ यहाँ चाहिँ एकतिरको फोर्स स्ट्रङ भयो, एकतिरको फोर्सले जितेर गयो भने हामी बुझ्छौँ। अनि indicators to confirm channel moves भनेर भनेको थिएँ। इन्डिकेटरहरू अब हामीले त एक खालको यो चार्टलाई चाहिँ भोल्युम बेगार हेऱ्यो भने कस्तो कस्तो लाग्छ है, त्यो कस्तो कस्तो लाग्नु स्वाभाविक पनि हो, किनभने हामीले हेरेको सबै चार्टमा चाहिँ भोल्युम हुन्छ क्या। हामीले हेरेको सबै चार्टमा भोल्युम हुन्छ, हरेक चार्टमा। डाइरेक्टली हामीले चार्ट खोल्यौँ भने भोल्युमसँगै लागेर आउँछ प्राइस र भोल्युम। सो भोल्युम एउटा एकदम मेजर इन्डिकेटर हो। ब्रेकआउटमा हामीले भोल्युम हेर्नुपर्छ, एकदम स्ट्रङ सिग्नल छ कि छैन अथवा स्ट्रङ छ कि छैन त्यो मुभ भनेर भोल्युमले देखाउँछ। आरएसआई, म्याकडीहरू अब यो ओभरबट, ओभरसोल्ड अथवा हाम्रो अर्को पनि पर्सपेक्टिभ हुनसक्छ यिनीहरूमा होइन, यो कसरी लिने हो, यसलाई कसरी हेर्ने हो भन्ने आफ्नो तरिकाले यसलाई कन्फर्म गर्न सकिन्छ। मुभिङ एभरेजहरू लाएर चाहिँ इभन मुभिङ एभरेजमै पनि सपोर्ट रेजिस्टेन्सहरू लिइरहेको हुनसक्छ होइन। सो यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ हामीले। अब च्यानललाई पनि हामीले ट्रेडिङ स्ट्राटेजीमा पुग्यौँ। च्यानलको पनि च्यानलमा केही क्वेसन्स क्वेरिजहरू छन् भने राख्दै राख्दै जानु होला, किनभने हामीले लास्टमा धेरै टाइम पाउँदैनौँ क्वेसनहरू लिने, हाम्रो 45 सम्म मात्र हो।
सर यसमा हाम्रो जस्तो अलिकति राइज भएर यो च्यानलहरू बन्यो भने त्यसमा के भनेर बुझ्ने? अलिकति साइकोलोजिकल हेर्दा त्यहाँ एकुमुलेसन नै भइरहेको छ, डिस्ट्रिब्युसन भइरहेको छ।
च्यानलमा चाहिँ के बुझिन्छ भने यो सपोर्ट जोनतिर आउँदा चाहिँ एकुमुलेसन भइरहेको छ, फेरि त्यति नै सप्लाई चाहिँ माथितिर गइरहेको छ भने एक खालको ब्यालेन्समा छ भन्ने कुरा बुझ्छौँ कि हामीले। यो मासतिरपट्टि टिल्ट भएर चाहिँ अप ट्रेन्डमा गइरहेको चाहिँ हुन्छ। तर अनि ट्रेडिङ अपर्च्युनिटिज पनि यसमा दुई खालको हुन्छ क्या, दुई तिन खालको भनौँ न। मेनली आउटसाइड the channel अनि इनसाइड the channel भनेर दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ यिनीहरूलाई। यो सपोर्ट जोनमा आयो भने सपोर्ट जोनमा आयो भनेर किन्ने एउटा भयो, अनि यहाँ चाहिँ डिमान्ड आउँछ सपोर्ट जोनमा भनेर किन्ने एउटा हुन्छ। अनि यो चाहिँ मानौ सपोर्ट अथवा रेजिस्टेन्स भत्कायो, मानौ रेजिस्टेन्स भत्कायो, रेजिस्टेन्स भत्कायो भने चाहिँ यहाँ चाहिँ बायर्सले जित्यो, अब यो लाइनलाई भत्काएर गयो, यहाँ चाहिँ इम्ब्यालेन्स क्रिएट भयो, बायर्सहरू यहाँ चाहिँ स्ट्रङ भयो भनेर यहाँ किन्ने अर्को, यो भत्काएपछि किन्ने अर्को हुन्छ कि। सो यसको साइकोलोजी यहाँ च्यानलभित्र हुँदाखेरि चाहिँ न त बायर्सले एकदम डोमिनेट गरेका छन्, न त सप्लायर्सले एकदम डोमिनेट गरेका छन्, एक खालको ब्यालेन्स स्टेटमा हुन्छ यो चाहिँ। डोमिनेट तब मात्र हुन्छ जब चाहिँ एकतिरको लाइनलाई भत्काउँछ यसले, त्यहाँ चाहिँ बायर्स अथवा सेलर्सहरू स्ट्रङ भयो भनेर हामी बुझ्छौँ कि। क्लियर भयो।
ए ओके ओके सर, त्यसो भए हामी तलतिर छौँ भने चाहिँ एकुमुलेसन, माथितिर भएछ भने स्लोली डिस्ट्रिब्युसन भइरहेको छ भनेर हामीले नर्मली बुझ्न सक्छौँ है।
यहाँनिर यो तलतिर आउँदाखेरि चाहिँ एकुमुलेसन, माथितिर जाँदाखेरि चाहिँ डिस्ट्रिब्युसन भइरहन्छ।
होइन, मैले पुरै ट्रेनको भन्न खोजेको, ट्रेन हुन्छ नि जस्तो घटेर तलतिर बसिरहेको र अलिकति बढेर केही पर्सेन्ट चाहिँ बढिसकेर माथितिर, जस्तो सिवाइसिएलको हेर्दा पनि त्यस्तो त्यस्तो देख्छु कि धेरै समयदेखि चाहिँ त्यस्तै बनिरहेको छ, के भएको भएको भन्ने अलिकति।
ओके, हजुर हजुर, हुन्छ। यसलाई चाहिँ हामी लास्टमा हेरौँ है त, यसलाई सकौँ अनि ल। ओके, अब यसमा चाहिँ मैले अघि भने जस्तो एउटा यो सपोर्ट जोनमा आयो भने किन्ने, यो त लोलाई, यो लोलाई अथवा लाइनलाई स्टप लस राख्ने, माथिको च्यानलको अप्पर लाइनलाई चाहिँ प्रफिट राख्ने, टार्गेट राख्ने, अनि त्यसरी लिने भयो स्ट्राटेजी होइन। एसेन्डिङ च्यानल, डिसेन्डिङ र यो भर्टिकल च्यानललाई मैले त्यति फोकस गरिरहेको छैन है। अब ट्रेडिङ स्ट्राटेजीमा चाहिँ यो सिमिलर नै हुन्छ, यिनीहरू सबैको सिमिलर नै हुन्छ होइन साइकोलोजी। अब ट्रेडिङ स्ट्राटेजीमा चाहिँ म एकैछिनमा भन्छु। अनि अर्को भने चाहिँ यहाँ ब्रेकआउट दियो भनेपछि हुने हो। अनि ब्रेकआउट दिइसकेपछि यहाँ ब्रेकआउट दिएर एउटा सप्लाई आउँछ नि, सप्लाई आएपछि फेरि यो माथिको अब support becomes resistance, resistance become support भन्ने छ नि त, त्यो कन्सेप्टमा चाहिँ यतातिर आइपुगेपछि बाई गर्ने अथवा फेरि माथि काटेपछि बाई गर्ने भन्ने अर्को कन्सेप्ट हुन्छ है। यसरी यहाँ एउटा बाई गर्ने भयो अथवा यहाँ फल भएपछि यो सपोर्टमा आइपुग्दा बाई गर्ने अर्को हुन्छ, अनि यसरी यहाँ यसो गरेर बाई गर्ने अर्को हुन्छ है।
यो बाहिरतिर ट्रेड गर्ने, तिन तरिकाले ट्रेड गरिन्छ। अब यो भित्र चाहिँ यस्तो ठाउँहरूमा बाई गर्ने हो। अब यसको पनि सेम कुरा हो, यसको चाहिँ यहाँ माथि ब्रेकआउटतिर बाई गर्ने हो होइन। यसको पनि यहाँ तलतिर पनि बाई गर्न सकिन्छ अलिकति हेरेर। जेनरली यो साइडवेजभित्र अथवा यो डाउन ट्रेन्डभित्र चाहिँ ट्रेड नगर्नु भन्छन् होइन। त्यही भएर ट्रेड गरेको नगर्दा के हुन्छ भने हायर प्रोभाबिलिटी चान्स जहाँ छ त्यहीँ मात्र जान्छौँ कि हामी। यो चाहिँ स्टक नै डाउन ट्रेन्डमा छ नि त, त्यही भएर यसले ट्रेन्ड चेन्ज गरेपछि मात्र ट्रेड गर्ने। यो पनि साइडवेजमा छ नि त, त्यही भएर ट्रेन्ड चेन्ज गरेपछि मात्र ट्रेड गर्ने भन्ने कन्सेप्ट हो क्या। यहाँ हामीले ट्रेड गर्दा पनि केही फरक पर्दैन, तर यो इनिसियल मुभमा चाहिँ ठुलो मुभ आउँदैन कि। ठुल्ठुलो मुभहरू चाहिँ ट्रेन्ड चेन्ज भएपछि पुरा ट्रेन्डमा लागेपछि मात्र आउने हो। ल, आउने प्रोभाबिलिटी बढी हुन्छ भनौँ। कुनै कुनै त स्वाट्टै यसो आउला, सुइँ यसो जाला। सो सबैमा यो यस्तै नै हुन्छ भनेर भन्न चाहिँ सकिँदैन, बट प्रोभाबिलिटी बढी हुन्छ भनौँ न है। यसको ट्रेडिङ स्ट्राटेजी पनि हामीले भनिसक्यौँ। लिमिटेसन्सहरू अब थोरै हेरौँ है त। हो, एक्ज्याक्टली, ट्रेन्ड is friend. लिमिटेसन्सहरू चाहिँ फल्स ब्रेकआउट are common. यहाँ पनि यो यस्तो ब्रेकआउट गर्ने, फेरि तल आउने, यहाँ तलतिर ब्रेकडाउन गरेर यस्तो गर्ने, फेरि माथितिर जाने, यो हुनसक्छ है। प्यारलल लाइन्स चाहिँ अब ठ्याक्कै त्यस्तो नहुन पनि सक्छ होइन, सधैँ प्यारलल हुन्छ भन्ने पनि हुँदैन। अनि ट्रेडरले आफ्नै पर्सपेक्टिभ बनाएर हेरिरहेको नि हुनसक्छ क्या, क्लोज क्लोज आइरहेको बेला उसले यसरी तानिदिएर पनि हेरिरहेको हुनसक्छ। अनि एकदम भोलाटाइल मार्केट्सहरूमा चाहिँ यो एकदम पोरली वर्क गर्छ। भोलाटाइल भने यस्तो यस्तो गर्छ, यस्तो यस्तो गर्छ, सुई सुई जान्छ, यसो गर्छ, फेरि सुई सुई जान्छ, यसो यसो गर्छ, फेरि सुई सुई जान्छ। यस्तो कहाँ च्यानल खोज्ने, यसरी च्यानल त मिल्दैन, यसरी भइरहेछ। सो यस्तो भोलाटाइल मार्केटहरूमा चाहिँ पोरली वर्क गर्छ। एउटा ब्यालेन्समा भइरहेको बिस्तारो अप ट्रेन्डमा गइरहेकोमा चाहिँ राम्ररी देखिन्छ क्या यो। अब यहाँ हेरौँ हामी, यो डाउन च्यानल भयो, यस्तोको ब्रेकआउटमा लिन सकिन्छ। यहाँ फर्स्ट पोइन्ट यो, सेकेन्ड पोइन्ट यहाँ सपोर्टमा आउँदा, थर्ड पोइन्ट यहाँ माथि आउँदा है। यहाँभित्र ट्रेड पनि गर्न सकिन्थ्यो, इभन दो यहाँ माथि गएर चाहिँ धेरै मुभ लिइसकेको थिएन, बट यो फर्स्ट मुभ चाहिँ धेरै ठुलो हुँदैन कि। यसरी चाहिँ यसमा टार्गेट लिएको है, यसरी टार्गेट लिन पनि सकिन्छ। अब यो चाहिँ पर्फेक्ट एक्जाम्पल। यहाँ हेर्नु त, यो फर्स्ट मुभ हामीले इनिसियल लेभलमा है, इनिसियल लेभलमा यहाँ किनेको भए धेरै ठुलो मुभ छ त छैन नि, फल भयो। फेरि यहाँ किनेको भए धेरै ठुलो मुभ छ त छैन नि। यो ब्रेकआउटमा लिने भएको भए नि ठिकै छ, अथवा यो ब्रेकआउट लिइसकेर सपोर्टमा आएको भए लिने नि ठिकै छ, अथवा यहाँ ब्रेकआउट गरिसकेपछि लिने भए चाहिँ सबैभन्दा राम्रो रहेछ है त। यहाँ चाहिँ यसरी यो भइसकेपछि यस्तो मुभ भोलाटाइल मुभ आउँछ क्या। सो यो फर्स्ट सेकेन्डमा क्याच त गर्न सकिन्छ, तर धेरै ठुलो मुभ हुँदैन भनेर भन्न खोजेको है मैले। ल, अब आजको चाहिँ यो यहीँ सकियो। केही क्वेसन्स क्वेरिजहरू छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ। अघि स्टकहरू पनि भन्दै हुन्थ्यो कुन कुनमा चाहिँ, त्यसमा हेर्छौँ पनि हामी एकचोटि कतिपट्टि टाइम छ हामीसँग। ओहो, 44 भइसकेको छ।
सर ठ्याक्कै योभन्दा अगाडिको चार्टै हेर्न पाइएन सर, यहाँ अलिकति डिस्टर्ब भइहाल्यो।
1 ओके, यसलाई हेर्नुहोस् है त। मैले अघि जुन भनेको थिएँ नि, यो इनिसियल पोइन्टमा ट्रेड गर्नुभन्दा माथि निस्केर ट्रेड गर्नु बेटर भने त्यसैको इक्जाम्पल हो यो। इनिसियल पोइन्टमा धेरै ठुलो र्याली आएको छैन, माथि निस्केपछि बल्ल राम्रो र्याली आएको छ कि ट्रेन्ड आइसकेपछि।
ए ओके सर। अरू
नितेश सर, यो हेर्दा त डिसेन्डिङ च्यानल जस्तो देखिन्छ त, होइन र?
डिसेन्डिङ च्यानल नै हो, डिसेन्डिङ च्यानलको पनि ब्रेकआउटमा त हामीले ट्रेड लिन्छौँ नि त।
हजुर। ए,
डिसेन्डिङ च्यानलको ब्रेकआउट हो यो चाहिँ।
डिसेन्डिङ च्यानलको सम्भावना त तलै जाने हुनुपर्ने होइन र?
यो च्यानल चाहिँ च्यानलभित्र रहेको भए चाहिँ तलै जानुपर्ने हो होइन। च्यानलको पनि यो मिड लाइन हुन्छ नि एउटा, मिड लाइनले पनि राम्रो काम गरेको हुन्छ हेर्नु त, यसले मिड लाइनमा सपोर्ट लिएको छ।
हजुर हजुर, सपोर्ट लिएको छ। हजुर, यस,
सो यसले चाहिँ च्यानलको रुललाई भत्काइसक्यो क्या, च्यानल बाहिर गएर। यहाँ चाहिँ बायर्सहरूले जिते भन्ने देखायो कि अब यसले, अनि अब चाहिँ बायर्सहरू स्ट्रङ्गर भयो भन्ने देखायो, अनि यसरी माथि मुभ हुन्छ।
हजुर। हाम्रो नेप्सेको कन्टेक्स्टमा ट्राइङ्गल र च्यानलमा कुन चाहिँ अलिक बढी देखिन्छ भन्नु न?
अब सर हजुरलाई म बायस्ड नभइदिउँ कसरी दिउँ? ट्राइङ्गल ट्रेड गर्ने मान्छेले
सर यसको मिड लाइन भन्दै हुनुहुन्थ्यो, मिड लाइनको अलिकति भनिदिनु पऱ्यो फेरि। मिड लाइनको के त्यस्तो छ?
यो मिड लाइनमा सपोर्ट अथवा रेजिस्टेन्स लिएको हुन्छ क्या। यो मिड लाइनमै सपोर्ट लियो भनेको चाहिँ यहाँ स्ट्रङ भए बायर्सहरू भन्ने यो तलसम्म झरेन, मिड लाइनमै सपोर्ट लियो भनेको हो क्या।
ए सपोर्ट, ए हजुर, सपोर्ट रेसिस्टेन्टको रूपमा नि मिड लाइनलाई हेर्न सकियो त्यसो भए।
सकिन्छ। मिड लाइनबाटै फर्क्यो भने चाहिँ धेरै अलिक छिटै फर्क्यो, तलसम्म पुगेन भनेको बायर्सहरू अलिक सप्लाई कमायो, बायर्सहरू यहाँबाट स्ट्रङ भयो भन्ने हो। यो मुभको अर्ली इन्डिकेसन यहाँबाट दियो कि यसले धेरै सप्लाई आएन, यहीँ मिड लाइनबाटै फर्क्यो। ल मैले आज यसलाई चाहिँ यतिमै ऱ्यापअप गरेँ। एउटा मात्र स्टक हेरौँ है त, धेरैवटा नहेरौँ। अघि सिवाइसिएल भन्ने थियो च्यानलमा,
हजुर हजुर, सिआइसिएल एकचोटि।
त्यसलाई पनि एज एक्जाम्पलको रूपमा मात्रै हामी हेर्छौँ है स्मार्टमा। ओके, सिवाइसिएल चाहिँ कुन ठाउँमा भन्नुभएको हजुरले? यो एकै
हजुर, अझै यताबाट यो एरियाबाट।
यो एरियामा, यो एरिया इटसेल्फमा धेरै ठुलो एरिया हो नि, यो एरिया इटसेल्फमा धेरै ठुलो एरिया हो। यसलाई अझ विकलीमा हेरौँ होला कि। यो एरिया इटसेल्फमा धेरै ठुलो एरिया, तल तल आउँछ, सपोर्ट लिन्छ अनि माथि जान्छ, फेरि रेजिस्टेन्स लिन्छ माथि जान्छ, यहाँ फल्स ब्रेकआउट दिएको छ हेर्नु है, फेरि यहाँ आयो माथि दियो, यहाँ पनि फल्स ब्रेकआउट दियो। अब चाहिँ यो सपोर्टलाई भत्काएर झरेको छ यसले। त्यो त्यस्तो राम्रो च्यानलको प्याटर्न चाहिँ होइन यो। यसले कन्सोलिडेट प्याटर्न राम्रो देखाइरहेको छ, त्योभन्दा पनि च्यानलभन्दा पनि बरु कन्सोलिडेसन राम्रो छ यसको हेर्नु आयो भने यो कन्सोलिडेसन प्याटर्न हो यो है। ओके, अरू आज मैले यतिमै सकेँ है त। अरू केही क्वेसन्स क्वेरिजहरू छन् भने हजुरहरूले च्याटमा राखिदिनु होला, अथवा कम्युनिटीमा हाम्रो जुन वाट्सएप, भाइबर, फेसबुकमै कमेन्टमा भए पनि हुन्छ, फेसबुकमा हुनुहुन्छ भने लिङ्क ट्रीबाट यता जोइन गर्नु होला होइन। हजुरहरूले वाट्सएपमा, भाइबरमा, टेलिग्राम पनि इभन खोलिसकेको रहेछ, टेलिग्राममा पनि हजुरहरूले भन्न सक्नुहुन्छ है।
ओके सर, यो हाम्रो सर के अरे अब यो चार्ट प्याटर्न अनुसार चाहिँ हामीले जस्ट ट्रेडहरू गर्न चाहिँ ब्रेकआउटलाई चाहिँ मस्ट फोकस गर्नु पऱ्यो होइन?
हो, एकदम राम्रो हुन्छ ब्रेकआउट, एकदम राम्रो।
ब्रेकआउट र ब्रेकडाउनलाई चाहिँ।
ब्रेकडाउन चाहिँ अब हाम्रो ब्रेकडाउन भनेको हामीले त्यो ब्रेकडाउनवाला ट्रेड गर्न सक्दैनौँ नि त नेपालमा। सो
ए हजुर हजुर।
ल ठिक छ, अब नेक्स्ट एउटा सेसन छ होला, मैले त्यसको लागि चाहिँ सुरेन्द्र सरलाई ह्यान्डओभर गरेँ है त।
ओके।